र खास गरी सुदूरपश्चिमको अर्थतन्त्र आर्थिक समृद्धिका पाटामा हामी र हाम्रो टिम उहाँहरू सम्पूर्णलाई जोडेर लाग्नेछौँ र अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
यहाँले सुरुवातमै चाहिँ थोरै मतान्तरबाट सुरुवात गर्दै गर्दाखेरि बिस्तारै बिस्तारै लिड बढाउँदै जानुभयो र अन्त्यमा नतिजा तपाईँको पक्षमा आयो।
हजुर,
कतिको कन्फिडेन्स हुनुहुन्थ्यो कि अन्तिमसम्म नतिजा आउँदै गर्दा जित्छु भन्नेमा?
होइन, म साँच्चै भन्ने म अझै बढी कन्फिडेन्ट थिएँ जति मैले सोचे अनुरूप पाएन। किनभने तर यो कस्तो थियो भने व्यावसायिकहरूले चाहिँ मलाई साँच्चै भन्नुपर्दाखेरि भित्रबाट चिन्नु भएको थियो, बुझ्नु भएको थियो, यसले केही गर्न सक्छ, डेलिभर गर्न सक्ने ठाउँमा पुर्यायो भने भन्ने हो। अब जित जति चुनौती भए पनि, जति सजिलो भए पनि योभन्दा बढी चुनौती अझ यो संस्थामा नेतृत्व गरेर सफल बन्न अझै चुनौती हो र त्यसका लागि हामी तयार भएर कसरी अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण हो र यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। त्यसले गर्दा यसलाई सफल बनाउनका लागि हामी सम्पूर्ण टिम नै लाग्नेछौँ र समग्र यसको लागि यो क्षेत्रका वस्तुगत सङ्घहरू, यो क्षेत्रका अग्रज दाजुहरू, अग्रज उद्योग वाणिज्य सङ्घका हाम्रा आदरणीय पूर्व अध्यक्षज्यूहरू लगायत यस संस्थाका सल्लाहकारहरू, यहाँहरू सम्पूर्ण व्यवसायीहरूको साथ सहयोग र अझ महत्त्वपूर्ण कुरा यो क्षेत्रमा तपाईँहरू जस्तो सम्पूर्ण मिडियाहरूले पनि यो अर्थतन्त्रका बारेमा अलिकति पोजिटिभ कुराहरू राखिदिँदाखेरि यो संस्था पनि सफल हुन्छ र हामीले बनाउन र केही सुधार गर्न खोजेका कुराहरू पनि अझै प्रभावकारी हुन्छन् भन्ने पनि बुझेका छौँ। हस्, धन्यवाद।
यो दुईवटा प्यानलबाट लडेको थियो र आउँदाखेरि
थियौँ। अब चुनावमा आउँदाखेरि प्रतिस्पर्धामा जाँदाखेरि केही नयाँ अनुहारलाई पनि समेट्नुपर्ने, केही पुरानालाई पनि एड्रेस गर्नुपर्ने हुन्थ्यो भने त्यो कारणले केही साथीहरू उताबाट आएका छन् टिमबाट, केही यताबाट, तर हामी त सबै व्यवसाय हो। हिजोसम्म मैले अघि पनि भने, हिजोसम्म चुनाव थियो, चुनाव अब सक्यो, अब हामी सबै आज हामी एउटै हो र हामीले सबै साथीभाइहरूलाई समेटेर अगाडि बढ्नेछौँ र एउटै टिम भएर एक ढिक्का भएर हामी अगाडि बढ्नेछौँ।
म एउटा कुरा जोड्छु, जस्तो पछिल्लो समय देशको अवस्था ठिक छैन, जो हामीले एक महिनामा यो चाहिँ परिस्थिति भोग्यौँ। अब कैलाली उद्योग वाणिज्य सङ्घ भनेको निजी क्षेत्रको चाहिँ एउटा क वर्गको संस्था हो नेपाल उद्योग वाणिज्य सङ्घभित्रै। अब तपाईँहरूका लागि अब कस्तो खालको चुनौती देख्नुहुन्छ यस क्षेत्रको अर्थतन्त्रलाई, व्यवसायिक हकहितका लागि के गर्दाखेरि चाहिँ अब हुन त यहाँले एजेन्डा पनि भन्नुभएको छ, त्यो खालको अहिले घोषणा के गर्न चाहनुहुन्छ?
अब अहिले घोषणाभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामीले केही प्रतिबद्धताहरू पनि व्यक्त गरेर आएका छौँ र ती प्रतिबद्धताहरूलाई अब कार्यान्वयनमा लग्ने पालो हामीले आफ्नो कार्यकालमा आइसकेपछि अगाडि बढाउने कुरा हो र यी कुराहरूमा भोलि हामीलाई चाहिँ व्यवसायहरूले पनि सम्पूर्णले हामीलाई एज अ प्रतिपक्षको भूमिका जस्तै खबरदारी पनि गर्नुपर्छ, जसले गर्दा एउटा सुशासनदेखि लिएर यो संस्थालाई अझै कसरी राम्रो बनाउने भन्ने कुरा पनि हो। यसका लागि र त्यो आएका त्यस्ता प्रभावकारी जुन सुझावहरू आउँछन् त्यसलाई हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढ्नेछौँ र चुनौतीहरू छन्, तर यी चुनौतीहरूलाई चिरेर पनि यो संस्थालाई र यो संस्थागत हितका लागि हामी अगाडि बढ्नेछौँ। हवस्, धन्यवाद।
बधाई छ तपाईँले यो जितलाई कसरी लिनु भएको छ?
वास्तवमा कैलाली उद्योग वाणिज्य सङ्घमा जुन 2335 जना मतदाताहरू हुनुहुन्थ्यो त्यसमा अत्याधिक बहुमत दिनुभएको छ। यसले पक्कै पनि जुन मेरो प्यानल थियो, जुन म रुपेश सर प्यानलबाट चुनाव लड्दै गर्दा र आज जुन विजय हुँदै गर्दा यो विजयको मत परिणाम हेर्दाखेरि दुवै टिमको साथीहरूले चाहिँ मलाई मतदान गर्नुभएको छ, आम आमा बुवा दिदीबहिनीहरूले मतदान गर्नुभएको छ। पक्कै पनि यसले मलाई थप जिम्मेवार महसुस गराएको छ। केही कैलाली उद्योग वाणिज्य सङ्घमा आबद्ध रहेका सम्पूर्ण व्यापारीहरूको हकहितका लागि मैले केही गर्नुपर्छ भन्ने थप यो मेरो काँधमा चाहिँ जिम्मेवारी थपेको मैले महसुस गरेको छु। पक्कै पनि यो 3 वर्षमा हाम्रो कार्यकालमा पक्कै पनि अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घलाई, कैलाली उद्योग वाणिज्य सङ्घलाई हाम्रा पूर्व अग्रज अध्यक्षज्यूहरूले चाहिँ जुन यो कैलाली उद्योग वाणिज्य सङ्घको गरिमालाई चाहिँ माथि उठाउनु भएको छ, त्यसलाई अझ त्योभन्दा पनि माथि पुर्याउने र अझ उत्कृष्ट कार्यहरू गर्ने मेरो उद्देश्य रहेको छ। पक्कै पनि यहाँका आम व्यवसायीहरूका विभिन्न समस्याहरू छन्, धेरै ठुला ठुला समस्याहरू छैनन्, साना साना समस्याहरूमा उद्योग वाणिज्य सङ्घ छ है भन्ने एउटा अनुभूति गराउनु पर्छ भन्ने हामीलाई लागेको छ। पक्कै पनि अब हाम्रो कार्यकालमा यो हामीले गरेका हाम्रा 18 बुँदे जुन मागहरू छन्, जुन उहरू एजेन्डाजहरू छन्, त्यो चाहिँ हामीले पुरा गर्नेछौँ र जुन आम व्यवसायहरूका समस्याहरू छन् त्यसमा हाम्रो पहिलो प्रायोरिटी रहने मैले विश्वास लिएको छु।
अब यो खासमा प्यानलगत हेर्ने हो भने कसै पनि टिमको बहुमत प्यानलगत रूपमा आएन, सदस्य पनि मिश्रित र यहाँहरूको पदाधिकारी पनि मिश्रित आउनु भएको छ। अब
सबै व्यापारी वर्ग जसले मलाई भोट दिएर जिताउनु भयो, सहयोग गर्नुभयो, उहाँहरूलाई एकदम हृदयबाट आभार र एकदम नमन गर्दछु। र यो कार्यकालमा मैले भ्याएसम्म एउटा आफ्नो इमान्दारीपूर्वक उद्योग वाणिज्य संघको लागि काम गर्नेछु र कसैलाई निराश गर्ने छैन। एक्लैले काम गर्ने उद्योग वाणिज्य संघ हुँदैन, टिमले नै गर्ने हो। टिमलाई तत्पर बनाउने काम म पनि अब पुरानो 4 कार्यकाल खाइसकेको हुनाले मेरो पाँचौँ कार्यकाल हो र सबै साथीहरूलाई म सहज गरेर सबैलाई मैले एकदम यो राम्रो काम गर्नुपर्छ भनेर पुराना कामभन्दा पनि राम्रो काम गर्ने प्रेरणा दिन चाहन्छु।
अब खासमा यो लगातार चौथो कार्यकालपछि पाँचौँ कार्यकालमा प्रवेश गर्नुभएको छ, के कारणले गर्दा अबु ओझालाई व्यवसायीहरूले मन पराइरहेछन् भन्ने हो खास यहाँको प्रतिक्रिया के छ, आफ्नो मनमा के लागेको छ?
होइन, मलाई के लाग्छ, म सजिलो छु, चिरपर छु, धनगढीमा सबैले मलाई माया गर्छ। म जहाँ पनि एउटा आफ्नो तरिकाले बोल्छु, कहिले पनि त्यो भोट माग्न जाँदैन, सबै पसलमा सधैँ गइरहन्छु। भोटको लागि हरेक पसलमा म जाने काम गर्दैन कि, जहिले पनि हरेक पसलमा जहिले पनि जान्छु, के छ साथीहरू हजुरहरूको के छ भनेर सोधिरहन्छु। त्यसले गर्दा नै मेरो माया हो, त्यही हो, उनीहरूको माया सधैँ रहिरहोस् भन्ने चाहन्छु। र म पनि उनीहरूको जहिले पनि पसलमा गएर जित होस् हार होस्, हारे पनि जान्थेँ, जिते पनि अवश्य सबैलाई भेट्न जान्छु।
यो अब दुईवटा प्यानलगत रूपमा चाहिँ मिश्रित परिणाम आएको छ, यसले चाहिँ अब टिमलाई कसरी एकीकृत भएर अगाडि जान्छ खासमा?
होइन, यो कुनै ठुलो कुरो होइन कि टिम एकजुट भएकै होइन के। तपाईँहरू कुरा मान्नु, हामीले लुडो खेल्छौँ नि घरमा भाइ, त्यहाँ पनि 4वटा गोटी छान्छौँ नि हामीले, पछि त डिब्बामै जम्मा गर्छौँ। अब सबै डिब्बामा जम्मा भयो कि एउटै डिब्बामा सबै मिलेर काम गर्ने हो क्या, त्यो ठुलो कुरै होइन यो।
हजुर,
जति इजिली लिने हो, बी पोजिटिभ, सबै सजिलोसँग सकारात्मक सोच लिएर काम गर्ने सबै चिज राम्रो हुन्छ।
हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो अमूल्य मत दिएर मलाई जिताउनु भएको छ। मलाई कुनै केही न केही काम गर्ने अवसर दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। म अब हजुरहरूको केही नभए नि काम गरेर आफ्नो तपाईँहरू समक्ष फेरि आउने, भेटघाट गर्ने प्रयास गर्नेछु।
खासमा यो अब 29 जनामा तपाईँहरू 13 जना छानिनु पर्थ्यो होइन, कतिको प्रतिस्पर्धा ठान्नुभयो, कतिको चाहिँ ढुकढुक भयो चुनाव जित्दै गर्दा, चुनावमा कस्तो अनुभूति हुँदो रहेछ?
हजुर हजुर, प्रतिस्पर्धा निकै थियो, त्यही पनि चुनाव जितियो, खुसी लाग्छ।
महिलाहरूको खासमा अब स्थान त्यहाँ चाहिँ प्रभावकारी हुँदैन भन्ने कुरा आउँछ। योभन्दा अगाडि पनि पदाधिकारीमा अरूहरूले चाहिँ तपाईँहरूलाई चाहिँ भनौँ न एक तरिकाले सामान्य स्वागतमा मात्रै राख्ने गरेको भन्ने गुनासो आउँछ, त्यहाँ चाहिँ तपाईँहरू कसरी प्रस्तुत हुन्छ? अब केही महिलाहरू पनि तपाईँहरू आउनु भएको छ।
त्यस्तो चुनौती भन्ने कुरा त्यस्तो केही पनि हुँदैन। आफूले गर्ने हो, आफूले राम्रोसँग लाग्ने हो। त्यस्तो मलाई त्यति गाह्रै हुन्छ भन्ने लाग्दैन। जुनसुकै सङ्घ संस्थामा पनि आफूले पोजिटिभली आफूले राम्रो गरेर देखाउने हो, त्यसमा मलाई त्यस्तो गाह्रो चाहिँ फिल भएको छैन आजसम्म काम गर्दाखेरि।
हस्, अल the best.
सम्पूर्ण मतदाताहरूलाई यसै मिडिया मार्फत हामीले धन्यवाद ज्ञापन दिन चाहन्छौँ र हामीलाई मतदान गर्नुहुने, मतदान नगर्नुहुने र व्यवसाय गरिराख्नुभएका सम्पूर्ण कैलाली जिल्लावासी व्यवसायीहरूमा आजबाट हाम्रो यो नयाँ नेतृत्व चयन भएको छ। यसले हजुरहरू सबैको व्यावसायिक समस्या, व्यावसायिक एकतालाई चाहिँ अझै प्रगाढ बनाएर लैजानेछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। हामी नयाँ नेतृत्व, नयाँ किसिमले चाहिँ तपाईँहरूको माझमा व्यावसायिक समस्याहरूलाई सुल्झाउनका लागि र व्यावसायिक एकताका लागि तुरुन्तै हामी चाहिँ आउँदै तपाईँको घर दैलोमा आउँदैछौँ र भन्दै सम्पूर्ण यसमा साथ दिनुहुने सम्पूर्ण मतदाताहरू, पत्रकार मित्रहरू, साथीहरू, त्यसपछि आएर सुरक्षाकर्मीहरू, शुभचिन्तकहरू, हाम्रा अदृश्य हातहरू सबैलाई हामी कैलाली उद्योग वाणिज्य संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु।
सबैभन्दा बढी अब कैलाली उद्योग वाणिज्य सङ्घमा अध्यक्ष र महासचिवलाई निकै अब चासोको विषयमा हेरिएको थियो। यहाँ म जित्छु भन्ने कतिको ढुक्क हुनुहुन्थ्यो योभन्दा अगाडि?
म जित्छु भन्ने कुरामा विश्वस्त थिएँ र मैले जित्नुपर्ने आवश्यकता पनि थियो संस्थाको लागि र मैले जित्ने कुरामा ढुक्क भएरै यो उम्मेदवारी दिएको हो र यस संस्थाको गरिमा बचाउनको लागि र संस्थालाई अझै अगाडि सुदृढ गरेर लानको लागि साथीहरूको सल्लाह अनुसार मैले उम्मेदवारी दिएर यसमा म जित्छु भन्नेमा चाहिँ म पूर्णतया विश्वस्त थिएँ र आगामी हाम्रो सम्पूर्ण नेतृत्वमा आएका सम्पूर्ण साथीहरूलाई हातमा हात मिलाएर हाम्रो दुईटा टिमबाट हामी चाहिँ संयुक्त रूपमा आएका छौँ र आजको मितिबाट हामी दुईटा टिमबाट आएको भए तापनि हामी एउटै टिम हो। हामी सबै व्यवसायीहरूको नेतृत्व गर्ने एउटा संस्था हो। त्यसले गर्दाखेरि हामी सबैलाई समान ढङ्गले चाहिँ नेतृत्व गरेर लानेछौँ भन्दै भन्न चाहन्छु।
हस्, धन्यवाद।
भएको छ, अब कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ, कसरी लिनु भएको छ?
मैले अब यो कोषाध्यक्ष पदमा निर्वाचित हुँदै गर्दा अब यो हाम्रो धनगढीका व्यापारीहरूका हकहितका कुराहरू कसरी गर्ने के गर्ने भनेर म अहिले मात्र जितेको छैन, दुई कार्यकाल सदस्य पनि भइसकेको थिएँ।
यो दुई कार्यकाल सदस्य हुँदै गर्दा केही मैले त्यस्ता कामहरू नगर्न सकिएको र केही कमी कमजोरी भएका छन् र अब साथीहरूले सहयोग साथ नदिनु हुनसक्छ। मेरो गर्ने चाहना भएर पनि मैले केही कामहरू नगर्न सकेका छु र अहिले जित्ने साथीहरूलाई हामीले केही काम गर्नुपर्छ, व्यापारीहरूका हकहितका काम गर्नुपर्छ। यो उद्योग वाणिज्य सङ्घ यहाँ धनगढीका व्यापारीको बनाउनुपर्छ। धनगढीका व्यापारीले यो घर हाम्रो हो, यो मेरो घर हो भनेर प्रत्येक व्यापारीले त्यो सोच्नुपर्ने हुन्छ र त्यो सोच्नुपर्ने बनाउने उद्देश्यमा पनि म लागिपर्ने छु। यो 3 वर्षमा, यो 3 वर्षभित्रै धनगढीका व्यापारी यो उद्योग वाणिज्य सङ्घको घर मेरो हो। प्रत्येक व्यापारीले के सोच्ने हो भने यो घर मेरो हो, यो घरको संरक्षण मैले गर्नुपर्छ, यो घरबाट हुने आम्दानी कति छ, के छ, कसरी गर्न सकिन्छ, यो घर यो उद्योग वाणिज्य सङ्घलाई भजाएर हामी के के काम गर्न सक्छौँ भनेर म चाहिँ सब प्रष्ट व्यापारीहरूसँग साथीहरूसँग लाग्नेछु। र मैले यो चुनाव जित्दै गर्दा मैले चुनाव जितेको होइन, मेरा अग्रजहरूले माया गरेर मलाई एउटा यो एउटा मलाई उहाँले एउटा परीक्षा गरेको छ। यो परीक्षामा मलाई उनले पास गरिदिएको छ। यो परीक्षा पास हुन सक्नुपर्ने अब हो मैले, तर एउटा उनले मलाई एउटा यो रिजल्ट चाहिँ राम्रो ल्याउँछ कि कस्तो ल्याउँछ भनेर एउटा मेरो उ गरेको छ। ल यो मैले सबै कुरा बुझिसकेको छु साथीहरूका। भोलि म यो काममा लागिपर्ने छु र फेरि म चाहिँ आफ्नो घरबाट पनि व्यापार काम सबै छोडेर अब मैले समाजको काम गर्नुपर्छ है भनेर घरको काम म छोडेर सङ्कल्प गरेर म समाजको काम गर्नको लागि अगाडि बढेको मान्छे हुँ। अब मैले जति सकिन्छ लगभग लगभग मलाई 70-72 वर्ष पुगिसकेका छन्। म 2011 सालमा जन्म भएको मान्छे हुँ। अब 2-4 साल जति सकिन्छ म समाजमा निरन्तर काम गर्ने मेरो चाहना छ। अब यति भन्दै म यो कुरा गर्छु। धन्यवाद।
म एक कुरा जोड्छु, जस्तो उमेरले यो पदाधिकारीमा सबैभन्दा यो सदस्य सबैमा यहाँ चाहिँ सबैभन्दा उमेरले पनि बढी परिपक्व पनि हुनुहुन्छ, के कारणले गर्दा थप चाहिँ तपाईँलाई बढी मत आयो जस्तो लाग्छ आफूलाई?
हजुर, बढी मत मैले आउनको कारण त अब त्यो ठ्याक्कै मैले यसरी आयो भन्न त मिल्दैन। उहाँले अब मेरो कुनै काम देखेर दियो कि अब योभन्दा पछि यसलाई अध्यक्ष बनाउनु पर्ने हामीले भनेर दिइदियो कि अब त्यो पनि मैले निकै कुरो बुझ्न सकेको छैन। अब होला नि के न के त मलाई यो सबैभन्दा बढी मत किन दियो भन्ने कुरा मैले पनि त्यो अनुसन्धान गर्नुपर्ने छ। 3 वर्षमा त्यो यो अनुसन्धान पनि गर्छु।
गर्नुहुन्छ।
हेर्नुहोस् त्यो यहाँले अहिले अब त्यो कुरा पनि त्यो धेरै कुरा नजाउँ। अब त्योको लागि म अब 3 वर्षमा त्यसलाई होमवर्क गर्छु।
हजुर।
यो जो उनले मलाई सम्मान गरेको छ यो धेरै खुसी हुने कुरो पनि छैन। म यसको लागि केही पनि दुखी पनि भएको छु। मैले यो त्यत्तिकै यो माला लिएर यो सम्मान लिएर होइन, यो सम्मानको सट्टा मैले के गर्नु सक्नुपर्ने पनि छ। उनले मलाई यो के गर्छ कि भनेर यो सम्मान गरेको मलाई। अब यो मैले के गर्नु सकेन भने यो मत दिएको मलाई कुनै अर्थ हुनेवाला छैन।
हस्, राम्रो काम गर्नु होला यहाँले चाहिँ, शुभकामना छ।
धन्यवाद।
हस्, होइन छोटो।
प्रथम त मैले हिजो मेरो पोस्टमा पनि उल्लेख गरेको थिएँ, जुन हिसाबको हाम्रो सहभागिता रह्यो निर्वाचनमा र जुन हिसाबले निर्वाचन सम्पन्न भयो, सहभागी भइदिने सम्पूर्ण मतदाताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि लेखेको थिएँ, यो चाहिँ उहाँहरूको हामीप्रतिको एउटा विश्वास हो, यो संस्थाप्रतिको, र निवर्तमान कार्य समिति जसले चाहिँ यो निर्वाचन यसरी सफल रूपमा सम्पन्न गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै मतदाताहरूले जुन हामीलाई विश्वास गरेर अहिलेको यो निर्वाचनमा हामीलाई मत दिनुभएको छ, त्यो मतको कदर गर्दै हामीले हिजोका दिनमा घोषणापत्रमा भने जसरी, प्रतिबद्धता गरे जसरी हामी काम गर्न अघि बढ्नेछौँ र उहाँहरूले पनि बेला बेलामा हामीलाई झकझकाइरहनु पर्नेछ भन्नेमा पनि म कुरा जोड दिन चाहन्छु। र फेरि पनि म अहिले यो नयाँ निर्वाचित कार्य समितिका सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। सँगसँगै अरू चुनावी मैदानमा हामीसँग जो उम्मेदवारहरू होमिनु भएको थियो उहाँहरूलाई पनि यो हारजितभन्दा परको कुरा हो, ठुलो कुरा हो। यो हामी कैलालीका उद्योगी व्यवसायीहरूको एउटा साझा मञ्च, साझा एउटा संस्था हो र यसमा हामीले जित वा हारभन्दा पर रहेर त्योभन्दा माथि उठेर संस्थालाई योगदान चाहिँ गरिरहनु पर्छ भन्ने कुरामा पनि म जोड दिन चाहन्छु।
युवा व्यवसायीको रूपमा तपाईँ युवाको पनि प्रतिनिधि हो, नयाँ सोच नयाँ भिजनहरू पनि तपाईँ सँगसँगै जोडिन्छन्, त्यो मतहरूमा त्यो भाव पनि होला,
अब खासमा
हजुर,
त्यो भावलाई चाहिँ तपाईँले कसरी समेटेर अगाडि बढाउनुहुन्छ?
डेफिनेटली मैले अघि पनि भने जस्तो यो उल्लेख्य रूपमा जुन सहभागिता भयो त्यो त्यसका पछाडि एउटा कारण के पनि थियो भने अहिले दुवै प्यानलबाट युवा उम्मेदवारहरू चाहिँ प्रशस्त रूपमा थिए र उहाँहरूले पनि एउटा हामीलाई ऊर्जा दिनका निम्ति पनि त्यो जुन सहभागिता जनाइदिनु भयो त्यसको कदर गर्दै यसलाई समेट्नका लागि त मैले फेरि पनि म प्रतिबद्धता पत्रमै जान्छु, एजेन्डामै जान्छु, म कागजी कुरामा चाहिँ विश्वास गर्ने मान्छे हो। र मैले जुन बारम्बार भन्ने गरेको छु, हाम्रो टिमको घोषणापत्र चाहिँ ड्राफ्ट गर्ने कुरामा म मिहिन रूपमा काम गरेको हुँदा म त्यही अन्तर्गत नै काम गर्नेछु र उहाँले हजुरले भन्नुभएको कुरामा त्यसमा युवा महिलादेखि लिएर उद्यमसँग जोडिने प्रशस्त कुराहरू छन्। हामीले त्यही कुराहरू मात्रै कार्यान्वयन गर्न सक्यौँ भने पनि हाम्रो ठुलो उपलब्धि हुनेछ भन्ने मैले ठानेको छु।
हस्, धन्यवाद।
Thank you.
सम्पूर्णमा नमस्कार। हिजो भर्खरै सम्पन्न भएको उद्योग वाणिज्य सङ्घको 51औं साधारण सभा तथा निर्वाचन प्रक्रियामा मतदान गरेर हिजोको कार्यक्रमलाई सभ्य भव्य बनाई सफल पारिदिनु हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म नवनिर्वाचित सदस्य तर्कराज भट्ट धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब यो हिजोको निर्वाचन प्रक्रियालाई कसैको जित कसैको हार हामीले नसोची एउटा नयाँ नेतृत्वमा नयाँ भूमिका चयन गर्ने एउटा प्रक्रिया मात्र सोचेर हिजोको दिनमा दुईटा टिम तिनवटा टिम भएर विभिन्न मान्छेहरूले विभिन्न पदमा सहभागिता लिए पनि अब चाहिँ हामी भोलिदेखि एकजुट भई सबैजना यस धनगढी उपमहानगर लगायत यो कैलाली जिल्लालाई नै कसरी व्यापार मैत्रीमय बनाउने, कसरी व्यापारीहरूका समस्याहरू समाधान गर्ने र कसरी हाम्रो यो कैलाली जुन सुदूरपश्चिमको ढुकढुकी मुटु हो यसलाई चाहिँ अझै व्यापारिक हब बनाउन सफल हुने भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। र जो पनि साथीहरू जित्नुभयो र जो पनि साथीहरू केही मत कम भएर नयाँ टिममा आउन सक्नु भएन उहाँहरूले पनि निराश हुनुपर्ने केही छैन र जितिसकेको साथीहरूले पनि धेरै ठुलो कुरा जितिसके जस्तो केही पनि छैन। सबैले हातेमालो नगरेसम्म धनगढीको विकास हुन गाह्रो छ। त्यही भएर नयाँ आएको नेतृत्व, नयाँ नेतृत्वमा आउन नसकेका मान्छे, पुरानो नेतृत्व र उद्योग वाणिज्य सङ्घलाई सल्लाह सुझाव दिँदै विभिन्न कालखण्डमा उद्योग वाणिज्य सङ्घलाई टेको लाउँदै आउँदै गरेका धरोहर पूर्व अध्यक्षहरू सम्पूर्ण एक ठाउँ भई एक ढिक्को भई धनगढी कैलाली समग्र सुदूरपश्चिमको विकास होस् भन्ने चाहन्छु। धन्यवाद।
एकैछिन थोरैमा जोडिहालेँ, जस्तो विषय विज्ञ युवाहरू तपाईँहरूको।
मूलत अब हामी कैलाली जिल्ला एउटा यो भारतीय व्यापार नाकासँग जोडिएको जिल्ला भएर सर्वप्रथम धनगढीको व्यापारी साथीहरूलाई र कैलालीको व्यापारी पुरै सम्पूर्ण कैलालीको व्यापारी साथीहरूलाई बोर्डर नाकाका कारणले गर्दाखेरि, खुला सिमानाका कारणले गर्दाखेरि मान्छेहरू 15-20 हजारको सामान उतैबाट किनेर आउने भएको हुँदा चाहिँ मूलत सबैभन्दा ठुलो एजेन्डा र सबैभन्दा ठुलो व्यापारीको मार भनेको आजको दिनसम्ममा हामीले घर दैलो कार्यक्रम गर्दा र आजसम्म सुझाव सल्लाह लिँदा त्यही नै छ। अब देशको परिस्थितिले गर्दा, कहिले कोभिडले गर्दा, कहिले सरकारको स्थिरता नहुँदाखेरि देशमा उस्तै पनि व्यापारी साथीहरू हामी सबैजना मारमै परेका छौँ। तर हामी अझै पनि के भन्छन् यो इन्डियासँग नजिक खुला सिमाना भएको भएर हामीलाई चाहिँ अझै त्यसको अलिकति उ छ। हामी सर्वप्रथम त त्यो खुला नाकाको सीमामा केही परिवर्तनहरू ल्याएर यहाँको धनगढीका व्यापारी साथीहरूलाई, कैलालीका व्यापारी साथीहरूलाई केही राहत होस् भन्ने चाहिँ हामी चाहन्छौँ। हाम्रो पहिलो सोच विचार र पहिलो एजेन्डा चाहिँ त्यही नै छ।
हस्, धन्यवाद।
चाहिँ मतदाताज्यूहरूमा एकदम धेरै धेरै धन्यवाद, जुन साथ सपोर्ट गरेर भोट गरिदिनु भयो त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यो खासमा 29 जनामा तपाईँहरू 13 जना मात्रै छनौट हुनुपर्ने थियो। चुनाव एकदमै टफ हुँदै गएको थियो होइन? कस्तो हुँदो रहेछ चुनावको अनुभूति?
एकदम गाह्रो हुँदो रहेछ। अब यहाँ कस्तो आइदियो भने हाम्रालाई भन्दा राम्रालाई छानो भनेर नै उहाँहरूले नै त्यो डिसाइड गरे भएर नै तपाईँको चाहिँ एकदम कम्पिटिसन भएको थियो। जे होस् हामी सफल भयौँ। केही
युवाहरूको राम्रो टिम आएको छ, तपाईँहरू धेरैजना युवाहरू हुनुहुन्छ, हाम्रै उमेरसम्मको युवाहरू हुनुहुन्छ होइन? अब कैलालीमा खास गरेर उद्योगिका व्यवसायी साथीहरूका समस्याहरूलाई चाहिँ समाधान गर्नुको लागि यहाँले के पहल गर्नुहुन्छ?
अब यस्तो छ, हाम्रो टिम छ। अब मैले भन्दा नि अब टिमले हामी सहकार्य गरेर नै अगाडि बढ्नेछौँ। अब केही समस्या आइपर्छ त्यो पनि थाहा हुने कुरा भएन, त्यसलाई चाहिँ त्यो समस्या आयो भने कसरी निहालेर अगाडि बढ्ने त्यो हाम्रो टिमले नै गर्नेछौँ। हस्, धन्यवाद।
मतदाताज्यूहरूलाई यो आज यो कैलाली उद्योग वाणिज्य सङ्घको यो अधिवेशनमा मलाई विजय गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
यस्तो खालको निर्वाचनमा यहाँको पहिलो अनुभव हो?
एकदम पहिलो आज यो जिन्दगीमा पहिलोचोटि अनुभव लियो। पहिलोचोटि यो उद्योग वाणिज्य सङ्घको चुनावमा यो उम्मेदवारी दिएर आज विजय गराइदिनु धेरै धेरै धन्यवाद। पहिलोचोटि हो सर यो।
कस्तो डरै लागेको थियो कि कस्तो हुँदो रहेछ अनुभूति?
मैले डर चाहिँ डर थियो, अब अहिले चाहिँ खुसी छु।
खास गरी यहाँ त आल्मुनियम व्यवसायी हुनुहुन्छ, जिल्लाका धेरै ठाउँमा सर्भिस गर्नुहुन्छ होइन?
हजुर हजुर।
व्यवसायीहरू यहाँभन्दा अब फरक अरू पाटाका व्यवसायीसँग पनि यहाँले चाहिँ समस्याहरू समाधान गर्नु पर्ला, के भन्न चाहनुहुन्छ? व्यवसायका चाहिँ समस्या समाधानका लागि के पहल रहनेछ, यहाँ चाहिँ कसरी जानुहुन्छ?
अब व्यवसायका समस्या समाधानका लागि केही न केही हामी गर्छौँ। केही न केही पुरानो उद्योग वाणिज्य सङ्घभन्दा केही नयाँ, अलिकति नयाँ नेतृत्वले के गर्यो भन्ने हामी आभास चाहिँ दिलाउँछौँ हजुरहरूलाई होइन। सबैलाई यो जानकारी गराउन चाहन्छु, केही न केही चेन्जेस चाहिँ हुन्छ है। हस्।
बाबु यता आएन एकचोटि। ओ बकान साहब आयो यार, बाउसँग आज त फोटो चकाचक बेलीको पनि आजको पनि ल्याइदिनु फोटो।
Thank you हजुर, thank you हजुर। यो त
भिडियो खिच्दैस् तैँले होइन? ल ठिक छ।
thank you so much सबै। एकछिन हाम्रो साथीहरू टिमहरू
म हुँदा नहुँदा हजुरले सहयोग गर्नुभएको छ। ओहो सर, विनोद सर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ सर। ल सर,
हेलो सर, यता हेर्नु सर।
हस्, thank you, हस्, thank you.
भइसक्यो।